हाई, मेरो नाम सिद्धार्थ राज भण्डारी, एजुकेसन कन्सल्ट्यान्ट, इन्टरलेस स्टडिज। हामी इन्टरनेसनल स्टुडेन्टहरूलाई अस्ट्रेलियाको स्कुल, कलेज तथा युनिभर्सिटीहरूमा अध्ययन गर्नको लागि कन्सल्टेन्सी सर्भिस प्रोभाइड गर्दछौँ। हाम्रो अफिस अस्ट्रेलियाको ब्रिस्बेन, जापानको टोकियो र नेपालको काठमाडौँमा रहेको छ। हामी यो सिरिज अफ भिडियोहरूबाट नेपाली विद्यार्थीहरूलाई अस्ट्रेलिया अध्ययन गर्नको लागि जाँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू हामी बताइरहेका छौँ। र यो भिडियोमा म अस्ट्रेलियामा इन्टरनेसनल स्टुडेन्टहरूलाई ल्याङ्ग्वेजको प्रब्लम के के कारणले पर्छ र त्यो ल्याङ्ग्वेजको प्रब्लमहरूलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने बारेमा डिस्कस गर्न गइरहेको छु। तपाईँहरूलाई थाहा छ, अस्ट्रेलियाको ल्याङ्ग्वेज भनेको इङ्ग्लिस हो र अस्ट्रेलियामा हरेक ठाउँमा इङ्ग्लिस ल्याङ्ग्वेज नै प्रयोग हुन्छ। त्यही भएर अस्ट्रेलियन एजुकेसन इन्स्टिट्युसनहरूले भनौँ अथवा युनिभर्सिटीहरू अथवा कलेजहरूले इन्टरनेसनल स्टुडेन्टहरूलाई अङ्ग्रेजीको राम्रो ज्ञान भएको हुनुपर्छ भनेर भनेको हुन्छ। र अस्ट्रेलियन इन्स्टिट्युसनहरूले इन्टरनेसनल स्टुडेन्टहरूको अङ्ग्रेजी कस्तो छ भनेर चेक गर्नको लागि विभिन्न किसिमका अङ्ग्रेजी टेस्टहरू हुन्छन्। त्यो टेस्टहरूको रिजल्टलाई आधार मान्दछन्, जस्तै आइएल्स, टोफल, पिटिई, ओइटी, सिएई आदि विभिन्न किसिमका इङ्ग्लिस ल्याङ्ग्वेजका टेस्टहरू हुन्। र यो इङ्ग्लिस ल्याङ्ग्वेजका टेस्टहरूमा सर्टेन नम्बर आएपछि बल्ल अस्ट्रेलियन युनिभर्सिटीहरूले अथवा कलेजेसहरूले स्टुडेन्ट उनीहरूको इन्स्टिट्युसनमा पढ्नको लागि सुइटेबल छ भन्ने कुरा जनाउँछ। र अस्ट्रेलियन युनिभर्सिटीहरूलाई विद्यार्थीहरूलाई गाह्रो पार्नको लागि आइएल्स चाहिने अथवा आइएल्सको रिक्वायरमेन्ट भनेको चाहिँ विद्यार्थीहरूलाई रोक्नको लागि अथवा त्योभन्दा पनि विद्यार्थीहरू यो अस्ट्रेलियन युनिभर्सिटीहरूमा आइसकेपछि त्यो युनिभर्सिटीको पढाइबाट फाइदा पाउनको लागि उनीहरूको इङ्ग्लिसको स्किल राम्रो हुन जरुरी छ। त्यही आधारमा युनिभर्सिटीहरूले आइएल्सको स्कोर लाइक 5.5, 6 चाहिँ चाहिन्छ भनेर भन्ने गर्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि भोकेसनल एजुकेसन पढ्नको लागि अथवा डिप्लोमा, एडभान्स डिप्लोमा पढ्नको लागि अस्ट्रेलियाको भोकेसनल इन्स्टिट्युसनहरूमा इच ब्यान्ड स्कोर 5.5 भएको विद्यार्थी लाई मात्र एडमिट गराउँदछ। र भोकेसनल एजुकेसन अस्ट्रेलियन गभर्मेन्टको सपोर्टबाट चल्ने टेफ इन्स्टिच्युटहरू भनिन्छ, त्यो इन्स्टिट्युसनहरूमा इच ब्यान्ड 6 रिकमेन्ड गरिएको हुन्छ। त्यसै गरी ब्याचलर्स डिग्री, मास्टर्स डिग्री र पिएचडीको विद्यार्थीहरूको लागि कति आइएल्स स्कोर चाहिन्छ भनेर डिफाइन गरिएको हुन्छ। जस्तो तपाईँ पिएचडी गर्न जाँदै हुनुहुन्छ भने कुनै कुनै अस्ट्रेलियन युनिभर्सिटीहरूले तपाईँको राइटिङ स्किल आइएल्समा अलि हाई मागेको हुन्छ। र यो हाई स्कोर राइटिङमा माग्नुको तात्पर्य के हो भने जब तपाईँ रिसर्च गर्न अस्ट्रेलियन युनिभर्सिटीमा जानुहुन्छ, तपाईँको धेरैभन्दा धेरै समय तपाईँहरूले आफ्नो रिसर्चको राइटिङमा बिताउनुहुन्छ र त्यो राइटिङ भनेको एउटा रिसर्चरको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो भनेर स्पिकिङ, लिसनिङ अथवा रिडिङ इम्पोर्टेन्ट छैन भनेको होइन, तर एउटा रिसर्च स्टुडेन्टको लागि राइटिङ भनेको कम्पेरिटिभली बढी महत्त्वपूर्ण हुन्छ। त्यो भएको भएर अस्ट्रेलियन युनिभर्सिटीहरूले राइटिङको स्कोर हाई माग्छन्। र म नेपाली विद्यार्थीहरूलाई के सल्लाह दिन चाहन्छु भन्दाखेरि आइएल्स भनेको जस्ट अस्ट्रेलियन युनिभर्सिटीमा इन्ट्रान्सको लागि अथवा इन्ट्रीको लागि मात्र चाहिने चिज होइन। तपाईँहरू जब अस्ट्रेलिया जानुहुन्छ, तपाईँहरूले पढ्ने इन्भाइरोन्मेन्ट इङ्ग्लिस हुन्छ, तपाईँले काम गर्ने इन्भाइरोन्मेन्ट इङ्ग्लिस हुन्छ, तपाईँले यति धेरै देशका विद्यार्थीहरू सबैले बोल्ने कमन ल्याङ्ग्वेज अङ्ग्रेजीमा तपाईँले कन्भर्सेसन गर्नुपर्ने हुन्छ। र क्लासमा अस्ट्रेलियन जब प्रोफेसरहरूले लेक्चर लिनुहुन्छ, तपाईँको लिसनिङ, रिडिङ र राइटिङ स्किलहरू राम्रो छैन भने तपाईँले त्यसबाट धेरै बेनिफिट लिन सक्नुहुन्न। त्यो भएको भएर म नेपाली विद्यार्थीहरूलाई आइएल्स अथवा टोफल अथवा अरू कुनै इङ्ग्लिस टेस्टहरूलाई पनि फोकस गर्दै आफ्नो ओभरअल इङ्ग्लिस डेभलप गर्नको लागि रिक्वेस्ट गर्दछु। र तपाईँहरूले जब ग्रेजुएट भइसकेपछि जब अस्ट्रेलियन जब मार्केटमा अथवा इन्टरनेसनल जब मार्केटमा जानुहुन्छ, तपाईँहरूको महत्त्वपूर्ण तपाईँहरूसँग हुनपर्ने गुण भनेको तपाईँ स्पिकिङ, लिसनिङ, राइटिङ र रिडिङमा एक्सलेन्ट हुनुपर्छ। तपाईँहरूले टिममा गएर काम गर्नुपर्छ। विभिन्न देशका चाहिँ विभिन्न देशबाट आएका कलिगहरू हुन्छन् र उनीहरूसँग कोलाबोरेसन गर्नुपर्ने हुन्छ। त्यो भएको भएर तपाईँको इङ्ग्लिस एक्सलेन्ट हुन जरुरी छ। र धेरैभन्दा नेपाली विद्यार्थीहरू जबको इन्टरभ्यूमा गएको तर इन्टरभ्यूबाट सेलेक्ट नगरेको, त्यही भएर अस्ट्रेलियाले बाहिरी देशबाट आएको विद्यार्थीहरूलाई काम दिँदैन भन्ने जुन भ्यू जुन तरिकाले हेर्नुहुन्छ, इनफ्याक्ट यदि म पनि त्यहाँ इन्टरभ्यूमा बसेको छु भने अस्ट्रेलियामा जब तपाईँहरूलाई काम गर्ने इन्भाइरोमेन्ट इङ्ग्लिस छ, तपाईँले राम्रोसँग आफूलाई आफ्नो इङ्ग्लिस त्यो इन्टरभ्यूमा देखाउन सक्नु भएन भने तपाईँलाई लिने सम्भावना कम हुन्छ। त्यही भएको भएर अस्ट्रेलियामा पढ्नको लागि र ओभरअल इङ्ग्लिस डेभलप गरेर धेरै कुराहरूमा बेनिफिट हुने कारणले गर्दाखेरि तपाईँहरू ओभरअल इङ्ग्लिसमा फोकस गर्नुहोस्। एट the same time तपाईँहरूलाई इन्ट्रान्सको लागि अथवा इन्ट्री पोइन्टको लागि अस्ट्रेलियाको इन्स्टिट्युसनहरूमा जति तपाईँको लेभल हुनुपर्छ इङ्ग्लिस टेस्टहरूको, त्यो लेभललाई पनि ध्यान दिनुहोस्। र तपाईँले यो दुईवटा कुरा सँगसँगै लानुभयो भने तपाईँको अस्ट्रेलिया भिजा भनौँ अथवा अस्ट्रेलियन इन्स्टिट्युसनमा तपाईँलाई एक्सेप्ट गर्ने साथसाथै तपाईँको फर्दर करियर डेभलपमेन्टको लागि अस्ट्रेलियामा इन्टिग्रेट हुनको लागि यसले सहयोग गर्दछ। र तपाईँहरूलाई पनि आफ्नो अङ्ग्रेजी कसरी डेभलप गर्ने, ओभरअल अङ्ग्रेजी कसरी डेभलप गर्ने, आइएल्स अथवा अरू धेरै इङ्ग्लिस ल्याङ्ग्वेजका टेस्टहरूमा कसरी राम्रो स्कोर ल्याउने भन्ने टिप्स र ट्रिक्सहरू तपाईँहरूलाई यदि आवश्यक छ भने तपाईँहरूले इन्टरलेस स्टडिजमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। गुगलमा तपाईँहरूले इन्टरलेस स्टडिज भनेर टाइप गर्नुभयो भने तपाईँहरूले हाम्रो ब्रिजबेनको अफिस, काठमाडौँको अफिस र टोकियोको अफिसको कन्ट्याक्टहरू पाउनुहुन्छ र त्यहाँ हाम्रो इमेल पनि छ, तपाईँहरूले हामीलाई इमेल गर्न सक्नुहुन्छ। हामी कसरी तपाईँहरूलाई सहयोग गर्न सक्छौँ, तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेजको डेभलपमेन्टको लागि हामी तपाईँहरूलाई हेल्प गर्न तयार छौँ। Thank you.